सत्य घटनामा आधारित बलिउड चलचित्र शेरशाहको मुख्य क्यारेक्टर विक्रम बचपनदेखि नै लिडर फियरलेस हुन्छन्। एक दिन विक्रम र उनका भाइ साथीहरूसँग क्रिकेट खेल्दै हुन्छन्। विक्रमले ब्याट गरेको बलले छेउमै गफ गरेर बसेका उनीहरूभन्दा अलि सिनियरहरूको चियाको ग्लास फुट्छ। विक्रम बल दिन जान्छन्, तर ती सिनियरहरू बल दिन इन्कार गर्छन्। विक्रम लिडर भएर डटेर आफ्नो बल लिएरै छाड्छन्। यो सबै कुरा उनको बाउले पनि थाहा पाउँछन्। छोराको यस्तो झगडा गर्ने नडराउने स्वभाव देखेर हकार्दै किन झगडा गरिस्, तिनीहरू तँभन्दा 10 वर्ष सिनियर छन्, तँलाई नराम्ररी पिट्न सक्छन्। यी कुराले विक्रमलाई कुनै पनि असर पर्दैन। यो देखेर उनको बाउ यसले मेरो नाक कटाउने भयो भन्दै के बन्छस् त गुन्डा भन्छन्। विक्रम भन्छन्, मलाई थाहा छ म के बन्छु भनेर। त्यसपछि विक्रम र उनको भाइ विशाललाई छिमेकी घरमा झ्याल बाहिर बसेर टिभी हेर्दै गरेको देखाइन्छ। टिभीमा आर्मीहरूको बारेमा बताइँदै हुन्छ। यो देखेर विक्रम आफ्नो भाइलाई भन्छन्, विशाल म त फौजी बन्ने हो। अब विक्रममा आर्मी बन्ने जुनुन यति बढिसकेको हुन्छ कि ऊ हरेक कार्यक्रम साथै विशेष दिनहरूमा आर्मीको कपडा लगाएर उपस्थित हुन्छ। 20-22 वर्षको उमेरमा प्राय हरेक मानिसहरूको सपना पैसा कमाउने, आनन्दको जिन्दगी जिउने यस्तै यस्तै हुन्छ। तर विक्रम भने आर्मी बनेर देशको सुरक्षा गर्ने सपना बचपनदेखि आजसम्म अँगालिरहेका छन्। यसै बीचमा विक्रमलाई कलेजको एकजना केटी एकदमै मनपर्छ। उनको नाम डिम्पल हुन्छ। विक्रम डिम्पललाई आफ्नो मनको कुरा राख्न सक्दैनन्। उनीहरू एउटै ग्रुपमा हिँड्छन्। विक्रम भने डिम्पललाई हर बखत हेरिरहेका हुन्छन्, तर डिम्पल भने विक्रमलाई वास्ता नगरे झैँ गर्छिन्। तर उनीहरू एक अर्कासँग नबोले पनि दुवैको दिलमा घन्टी भने बज्न थालेको हुन्छ। अब एक महिनापछि डिम्पल विक्रमलाई हेरेर मुस्कुराउँछिन्। विक्रम धेरै खुसी हुन्छन् र आफ्नो साथी सन्नीसँग रक्सी किन्न पसल जान्छन्, जहाँ रक्सी किन्न आर्मीहरूले मात्र पाउँछन्। यो थाहा पाएर विक्रम र सनी पसलेसँग लेनदेन गरेर कुरा मिलाउन भन्छन्, तर पसले झन् रिसाएर भन्छन्, पहिले आर्मी बन, आर्मीको कार्ड लिएर आऊ अनि जे किन्न मनपर्छ त्यही किन। केही सिप नलागेपछि विक्रम भन्छन्, अङ्कलजी म यही दैलोबाट भोलि आर्मी भएर आउँछु, त्यो समय तपाईँ मलाई मजाले सलाम ठोक्नुहुनेछ। जबसम्म आर्मी बन्दिनँ तबसम्म रक्सी छुन पनि छुँदिनँ भनेर उनीहरू त्यहाँबाट निस्कन्छन्। अब विक्रमलाई डिम्पलसँगको सम्बन्ध अझै अगाडि बढाउनु छ, त्यसैले उनीहरूकै ग्रुपको केटी मोनाको सहायता लिन विक्रम पुग्छन्। मोनाले सहयोग गर्न इन्कार गरे पनि एउटा सल्लाह दिन्छन्, जसले गर्दा विक्रम खुसी हुन्छन्। मोना भन्छन्, अर्कोचोटि हामी घुम्न जाँदा मौका देखेर प्रपोज गर, पट्याउ। मोनाले भने जस्तै विक्रम डिम्पललाई प्रपोज नगरी मोनालाई नै डार्लिङ भन्दै फुल दिन्छन्। मोनालाई डार्लिङ भनेको सुनेर डिम्पल मोनालाई भन्छन्, किन उसले तँलाई डार्लिङ भन्छ? यो कुरा मोना विक्रमलाई सोध्छिन्। विक्रम डिम्पललाई भन्छन्, किन मोना तिम्रो डार्लिङ होइन र? डिम्पल भन्छन्, अवश्य हो, त्यही भएर त मोना मेरो पनि डार्लिङ भयो, तिमीलाई कुनै प्रब्लम छ? मोना डिम्पललाई भन्छन्, एन्सर हिम। डिम्पल मोनालाई चुप लाग भनेर विक्रम तिमीसँग केही कुरा क्लियर गर्नु छ, मसँग आऊ भन्छन्। डिम्पल अलि पर बसेर विक्रमलाई नजिक आएर बस भन्छन्। विक्रम डिम्पलको नजिकै बस्छन्। डिम्पल भन्छन्, तिमीलाई म मनपर्छ? विक्रम भन्छन्, एकदम धेरै। डिम्पल भन्छन्, त्यसो भए त्यो येल्लो फुल किन मोनालाई दिएको? विक्रम भन्छन्, यदि मैले त्यसो नगरेको भए तिम्रो वरपर घुम्दा पुरा वर्ष बित्थ्यो र तिमीले मलाई सोध्ने पनि थिएनौ तिमी मलाई मन पराउँछौ या पराउँदैनौ भनेर। हेर डिम्पल, म मात्र तिम्रो साथी बन्न चाहन्न। अब भन, तिमी मलाई लाइक गर्छौ कि गर्दैनौ? छिटो भन, आजभोलि मलाई निद्रा पनि त्यति राम्रो लाग्दैन। थाहा छैन के भन्दै हुन्छन्। डिम्पल विक्रमको हात समाउँदै भन्छन्, अब तिम्रो पर्मानेन्ट बुकिङ भयो, तर तिमीलाई अझ जान्न चाहन्छु। विक्रम भन्छन्, त्यसको लागि हर दिन भेट्नुपर्छ। अब विक्रम र डिम्पलको लभ स्टोरी सुरु हुन्छ। यसै बीचमा डिम्पलले विक्रम आर्मीमा जोइन हुन चाहन्छन् भन्ने कुरा थाहा पाउँछिन्। विक्रम र डिम्पल अब धेरै नजिक भइसकेका हुन्छन्। लगभग उनीहरूलाई एक अर्काको सबै कुरा थाहा हुन्छ। एक दिन उनीहरू घुम्न गएर फर्किन्छन्। डिम्पल आफ्नो घर जाँदै हुन्छन्। विक्रम भन्छन्, धेरै भयो डेटिङ सेटिङ, अब बिहे गरौँ। बाइकबाट ओर्लिएर फुल दिँदै प्रपोज गर्न तयार हुन्छन्, तर डिम्पल अप्ठ्यारो मान्दै भन्छन्, नाटक नगर, यहाँ यति धेरै मान्छेहरू छन्, देख्दैनौ? विक्रम भन्छन्, म केही पनि देख्दिनँ सिवाय त्यो जिन्दगी जुन तिमीसँग बिताउनु छ। मेरो बारेमा सबै कुरा जान्यौ, राम्रो नराम्रो जे भए पनि माया गर्छु म तिमीलाई। म सिधा सादा केटा हुँ, हुन्छ भन यार। डिम्पल विक्रमको प्रपोजलाई स्वीकार्छन्, तर त्यही बेला डिम्पलको बुवाले देख्छन्। घरमा लगेर डिसेन्ट वेमा सम्झाउँछन्। त्यही टिपिकल प्यारेन्ट्स प्रब्लम जातपातको। अब विक्रम मर्चेन्ट नेभी बनेर खुब पैसा कमाएर डिम्पलसँग बिहे गर्न चाहन्छन्। अब डिम्पलको बारेमा विक्रमको परिवारलाई पनि थाहा हुन्छ।
तर विक्रमको मर्चेन्ट नेभीमा जोइन हुने कुरा उनको साथी सनीलाई मन पर्दैन र सनी विक्रमलाई महसुस गराउँछ ऊ आर्मी बन्नको लागि कति मन पराउँछ भनेर। साथै ऊ आफ्नो सपनाको विपरीत गयो भने पछि ऊ साथै डिम्पल पनि कहिल्यै खुसी नहुने बताउँछ। अब विक्रम मर्चेन्ट नेभी जोइन गर्ने कुरा ड्रप गरी आर्मी नै बन्नको लागि तयारी गर्न थाल्छन्। 1.5 वर्षको कडा मेहनतपछि विक्रम लेफ्टिनेन्टको रूपमा आर्मी जोइन हुन्छन्। उनको पहिलो पोस्ट नै काश्मीरमा डेल्टा कम्पनीमा हुन्छ। त्यहाँ आर्मीहरूको काम टेररिस्टहरूको हलचल पत्ता लगाएर उनीहरूलाई रोक्ने, खतम गर्ने हुन्छ। विक्रम आर्मी जोइन भएको एक महिनामै काश्मीरका हरेक मानिसहरूसँग नजिक हुन्छन्। यो देखेर उनको सिनियर पब्लिकसँग टाढा रहन भन्छन्। यतिकैमा उनीहरूलाई टेररिस्टहरूले हतियार ओसार पसार गरेको टिप मिल्छ। उनीहरू सडकमा गाडीहरू चेक गर्न सुरु गर्छन्। लामो समयको चेकपछि पछाडि एउटा सेतो जीप फर्कन खोज्छ। यो देखेर विक्रम जीपतिर अगाडि बढ्छन्। उनीहरूमा फायरिङ सुरु हुन थाल्छ। विक्रमलाई उनको सिनियर पछि हट्न भन्छन्, किनकि वरपर धेरै आम मानिसहरू हुन्छन्। तर विक्रम रोकिँदैनन्। अन्त्यमा उनीहरूले सबै टेररिस्टहरूलाई सिद्ध्याउँछन् र त्यहाँको नाइकेलाई समाएर ल्याउँछन्। विक्रमको यो बहादुरी क्याम्पमा निकै चर्चा हुन्छ। इन्डियन आर्मीले समातेको टेररिस्टको बारेमा टेररिस्टको मुख्य नाइके हाइदरलाई थाहा हुन्छ र आर्मीलाई टिप दिने 4 जना युवकलाई हाइदर मारेर पब्लिक प्लेसमा झुन्ड्याउँछन्। विक्रमलाई एक दिन कश्मीरको नागरिकबाट हाइदरको बारेमा थाहा हुन्छ। उनको छोरा उनीहरूको चङ्गुलमा फसेको र सो चङ्गुलबाट छुटकारा दिलाउन भन्छन्। उनको छोराको नाम अरसलान हुन्छ। अरसलान विक्रमलाई सबै कुरा बताउँछन्। अरसलानको सहायताबाट इन्डियन आर्मीले धेरै हतियारहरू फेला पारेर फर्कँदै हुन्छन्। त्यतिकैमा उनीहरूमाथि एट्याक हुन्छ, साथै केही आर्मीको ज्यान समेत जान्छ, जसमा बन्सीको पनि मृत्यु हुन्छ। बन्सी विक्रमसँग निकै नजिक हुन्छन्। बन्सीले विक्रमलाई आफ्नो छोरी भएको साथै चाँडै भेट्न जाने कुरा बताएका हुन्छन्। यो कुराले विक्रमलाई निकै छुन्छ। अब विक्रम अरसलानलाई भेट्न जान्छन्, तर कश्मीरको मानिसहरूलाई टेररिस्टको आक्रमणबाट आर्मीहरूको ज्यान गएको थाहा हुन्छ, जसले गर्दा उनको बाउ अरसलानलाई विक्रमसँग भेट्न दिँदैनन्। उनी भन्छन्, आर्मी आफ्नो सुरक्षा आफै गर्न सक्दैनन्, हाम्रो सुरक्षा कसरी गर्न सक्छन्? विक्रम भन्छन्, अरसलान, हाइदर कहाँ छ भन, सुरक्षाको जिम्मा म लिन्छु। अरसलानको बुवा यसको जरुरत छैन भन्दै भित्र हिँड छोरा भन्छन्। तर अरसलान भन्छन्, यिनीहरूसँग मर्नुभन्दा आर्मीको सहयोग गरेर मर्नु नै उचित हुन्छ भन्दै हाइदरको बारेमा विक्रमलाई बताउँछन्। हाइदरको बारेमा आर्मीहरू भेरिफाई गर्छन् र मिसनको लागि निस्कन्छन्। निकै मेहनत र सङ्घर्षपछि हाइदरलाई इन्डियन आर्मीले अन्त्य गर्छन्। अब विक्रम छुट्टी लिएर घर आउँछन्। यो समय हाइदरको मृत्यु पाकिस्तानमा पनि गुन्जिरहेको हुन्छ र उनीहरू लडाईँको लागि तयारी गर्न थाल्छन्। पाकिस्तानी आर्मीहरू लडाईँको लागि तयारी गरिरहेको कुरा इन्डियन आर्मीहरूलाई थाहा हुँदैन। त्यसपछि अर्को सिनमा डिम्पल विक्रमसँग रिसाउँदै भन्छन्, 4 सालमा 40 दिन पनि मसँग बिताएको छैनौ, चिठी पनि लेख्दैनौ। विक्रम बोल्दैनन्। उनीहरू मन्दिरभित्र पस्छन्, जहाँ विक्रम डिम्पलको स्कार्फ समाएर 4 चोटि उनीहरू घुम्छन्। त्यसपछि विक्रम भन्छन्, कङ्ग्राट, हाम्रो बिहे भयो। डिम्पल भन्छन्, तिमीले किन मेरो स्कार्फ समायौ? विक्रम भन्छन्, जाऊ तिम्रो बाबालाई भन हाम्रो बिहे भयो भनेर। यसपछि टिभी न्युज मार्फत जम्मू कश्मीरमा समस्या बढ्दै गरेको र इन्डियन आर्मीको 5 आर्मीलाई समाएर राखेको, साथै कारगिल क्षेत्र पाकिस्तानीले ओगटेको थाहा हुन्छ। विक्रमको साथी सनी विक्रमलाई भन्छन्, आजभोलि निकै हल्ला छ, लडाइँ सुरु हुन्छ भनेर। विक्रम भन्छन्, योचोटि टक्कर तेरो भाइसँग हुँदैछ तिनीहरूको। सनी भन्छन्, यो सब त ठिक छ, तर मारकाट गरेर फर्किएर आइज, त्यो पनि वान पिसमा। विक्रम भन्छन्, चिन्ता नगर यार, झन्डा फरफराएर आउँछु, तर अवश्य आउँछु। अब विक्रम फर्किन्छन्। बस स्ट्यान्डमा डिम्पल रुँदै विक्रमलाई भन्छन्, जब तिमीले आर्मी जोइन गर्यौ तबदेखि मलाई लाग्छ तिमी मदेखि टाढा हुन खोज्दैछौ। विक्रम भन्छन्, त्यस्तो होइन जी, यति हिम्मत मसँग छैन। डिम्पल भन्छन्, सुन, अर्कोचोटि फर्किँदा बस मेरो लागि आउनु। विक्रम भन्छन्, सुन मिसेस बत्रा, सिख रिवाजबाट त हामीले बिहे गर्यौँ, मलाई हिन्दू रिवाजबाट पनि बिहे गर्नु छ। डिम्पल रुन्चे स्वरमा कहिले भन्छन्। त्यही क्षण विक्रम आफ्नो औला काटेर रगतको सिन्दुर डिम्पललाई लगाइदिन्छन्। डिम्पल भन्छन्, कस्तो फिल्मी केटा पाएँ मैले। विक्रम भन्छन्, फस्यो तिमी। उनीहरू छुट्टिन्छन्। यो सिन एकदमै मन छुने हुन्छ। उता जम्मू कश्मीरमा भने झन तनाव बढ्न थाल्छ। पाकिस्तानीले बन्दी बनाएका 5 आर्मी मारेर इन्डियन आर्मीलाई फर्काइदिन्छन्। अब अफिसियली लडाइँ सुरु हुन्छ। घुन्द्री बेसमा इन्डियन आर्मी अर्डरको पर्खाइमा तयारी गरेर बसेका हुन्छन्। यतिकैमा उनीहरूमाथि पाकिस्तानी आर्मीबाट आक्रमण हुन्छ।
जहाँ धेरै क्षति साथै केही आर्मीका विशेष व्यक्तिहरूको समेत मृत्यु हुन्छ। अब उनीहरू लडाईँको लागि जान तयार हुन्छन्, जहाँ विक्रमको कोड नाम शेरशाह हुन्छ, जहाँ उनीहरूलाई .1540 रिक्याप्चर गर्ने टास्क दिइएको हुन्छ, जुन लडाईँ एकदमै मुस्किल हुन्छ किनकि यो ठाउँ 17,000 फिट माथि हुन्छ, जहाँ प्रपर अक्सिजन पुग्दैन। जुन ठाउँ पाकिस्तानी सेनाबाट दिनमा हत्याउनु असम्भव हुन्छ। उनीहरू पुरा प्लानिङको साथमा तयारी गर्छन् र रातको समय पहाड चढ्न थाल्छन्। यसैबीचमा पाकिस्तानी आर्मीको रेडियोमा फोन आउँछ, ओइ त्यहाँ शेरशाह को हो भनेर। विक्रम भन्छन्, तेरो बोली किन काम्दैछ, म हुँ शेरशाह, बोल। पाकिस्तानी आर्मी भन्छ, शेरशाह नाम राख्दैमा कोही शेर बन्दैन, सुनिस् गधा, कान खोलेर सुन, माथि नआइज नत्र फर्केर जाँदैनस्। विक्रम भन्छन्, आफ्नो चिहान खनेर बस, कात्रो लिएर आउँदैछु। पहाड चढ्दा चढ्दा बिहान हुन्छ। इन्डियन आर्मी अब आक्रमणको लागि तयार हुन्छ। उनीहरूबीच घमासान लडाइँ हुन्छ। दुवै पक्षबाट धेरै आर्मीहरूको ज्यान जान्छ। अन्तत .1540 इन्डियन आर्मीले कब्जा गर्छ। विक्रमको यो बहादुरीको कारण उनको प्रमोसन हुन्छ एज अ क्याप्टेनको रूपमा। यो सफल टास्कको कारण अर्को टास्क पनि उनीहरूकै डेल्टा कम्पनीलाई आउँछ, जुन .1540 भन्दा टफ हुन्छ। यो पहाड कब्जा गर्नु सबैभन्दा मुस्किल काम हुन्छ इन्डियन आर्मीको लागि। मेजर भन्छन्, यदि यो पहाड हामीले कब्जा गर्यौँ भने वार is over. तर मेजर यो समय अर्को बटालियन टिमलाई .4875 पठाउन चाहन्छन्। तर विक्रम यो चान्स पनि आफूलाई दिन मेजरसँग आग्रह गर्छन्। अब पुरा तयारीको साथ विक्रम टिमका जवानहरूलाई हौसला बढाएर टिम लिड गरेर अघि बढ्छन्, जहाँ धेरै सङ्घर्षपछि इन्डियन आर्मी पाकिस्तानी आर्मीहरूलाई सिद्ध्याउँछन् र बङ्कर क्याप्चर गरेर के आराम गर्न तयारी हुन्छन्, त्यतिकैमा फेरि उनीहरूमाथि गोली बर्सन थाल्छ। अब इन्डियन आर्मीहरूको लागि झन् मुस्किल बढ्न थाल्छ। यदि 10-15 मिनेटमा सबै एरिया क्याप्चर गर्न नसके पाकिस्तानीहरूको लागि ब्याक फोर्स आइपुग्छ। उनीहरू चाहेर पनि ढिलो या पछि हट्न सक्दैनन्। यसैबीचमा निकै इन्डियन आर्मीहरूलाई गोली लाग्छ। उनीहरूलाई बचाउन जाँदा विक्रमलाई पनि गोली लाग्छ। अन्तत इन्डियन आर्मीहरूले .4875 रिक्याप्चर त गर्छन्, तर विक्रम भने आफ्नो ज्यान बचाउन सक्दैनन्। विक्रम आफ्नो साथी सनीलाई भने जस्तै झन्डा फरफराएर त आउँछन्, तर उनको साथीको अनुहारमा मुस्कान हुँदैन। डिम्पल विक्रमले छोडेर गएपछि कुनै स्कुलमा शिक्षिका भएर जिन्दगीभर बिहे नगरी बस्छिन्।